दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको यो म्याक्स अस्पताल अगाडि यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडि म बसिरहेको छु, यो यहाँबाट अहिले म बोलिरहेको छु। यहाँ अहिले रञ्जना देवी महतो जो चाहिँ मोरङको जहदा गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ। केही दिन अगाडि मात्र उहाँ चाहिँ खाना पकाउने क्रममा चाहिँ सारीमा आगो सल्केर उहाँको जिउ अहिले पुरै डढेको अवस्था छ, घाउ भएको अवस्था छ। उहाँ चाहिँ विगत 12 दिनदेखि यहाँ म्याक्स अस्पतालमा उपचार गराइराख्नु भएको छ र परिवारको आर्थिक अवस्था राम्रो नभएको कारणले गर्दाखेरि भएको चाहिँ सम्पत्ति सबै चाहिँ बेचेर उपचार गर्दा पनि पैसा नपुगेको अवस्था छ र अहिले बिरामीलाई यहाँदेखि निकाल्ने कुरा समेत भएको कारणले गर्दाखेरि एउटा शोकको माहौल उनको परिवारमा रहेको छ। विशेष गरेर उहाँको चाहिँ जीवन रक्षा गरिदिनु हुनको लागि सबैजनासँग उहाँको परिवारजनले अपिल समेत गर्नुभएको छ। यो दुःखद घडीमा महतो परिवारको चाहिँ दुःखको यस घडीमा मलम लगाएर सबैजनाले उहाँको उपचारमा सहयोग गरिदिनको लागि अनुरोध समेत गर्दछौँ। घरमे की में खाना गैसमा पकाएको छै कि चूल्हामे? ए, कपड़ामा आगि लागलै केना? ए, साड़ीमा आगि लागलै। क्या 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 दिन अगाडि गएको चाहिँ? 12 दिन अगाडि है। ठिकै छ, केना उपचार भए रहल छै आब?
पुतोह छै, हमरा इलाज करै लए पैसा नहि छै, खाइके अवस्था नहि छै, नहि भाड़ा पुगै छै, नहि आबै सकै छै, एते रहै छै भूखे पियासे। कतहुके सहयोग नहि मिलै छै। कोइ सब कोइ मिल हमरा सहयोग दए दिअ, हमर पुतोहके बढ़िआँ करि दिअ। इतना हमहूँ कहै छियै, सबके गोर लागि कऽ कहै छी। आब जे रहै से 10 दूर जगह रहै, ओ बेच उच कऽ हम लगा देलियै। आब हमरा संगमे किछो अवस्था नहि छै, 1 किलो चाउर कीन कऽ खाइके अवस्था नहि छै।
कितना पैसा एखन तक कितना कितना दिन भेलै, कितना पैसा खर्चा भेलै?
12 दिन भेलै। 12 दिनमे कितना 1.5 लाख से बेसी लगा देलियै। आब हमरा व्यवस्था नहि छै पैसाके, कतऽ जेबै आनै, कतऽ जेबै मांगे? हमरा घरवला नहि छै, हमर बेटा छै, तऽ ओ बेटाके काम धन्धा नहि लागै छै। आब 1 किलो आधा किलो चाउर आनै छै, बनाबै छै, तऽ ओहिमे हमरो एक पर पठा दै छै।
ज्यादा अहाँ सबके घर?
हँ, सिसबनी 4। साफे अवस्था नहि छै, आब एगो टका नहि छै इलाज करै लागी। घरमे भाड़ा नहि छै, भाड़ा जाइ घर जाइ छै तऽ लोकसब मांगै छै, कहै छै नहि छै भाड़ा। फेर ओतऽ से कानते तऽ सिटीवला ककरो माना माया लागै छै ने, तऽ आनि दै छै, नहि लै छै भाड़ा ओ।
हमर बेटी छै, 3टा नाती नातनी छै। हमरा 5 धूर खेत छै, हमरा खायके अवस्था नहि छै। इतना टाका देलियै, आब हमर बेटी अचानक झरकि गेलै, कोइ भी अवस्था नहि पुगै छै। इतना टाका हम तिरलियै जे सकलियै से बोलू। आब हमरा तीरेके अवस्था नहि टाइम छै, आबैके घर हमरा कनि दूरी पड़ै छै, हम आबैके शक्ति नहि छै, हमरा आरके दिमाग नहि काम कर रहल छै। केना के ई बीमारीके हम उपचार करबै? अहाँसँ एकटा बात बोलै छी कि से सहयोग मांगै छी कि से अहाँके की करबै? इतना हमर बेटी की करबै? हमरा आरके बूढ़ावस्था भेलै, कमरेके उतना अवस्था नहि छै।
हामी मिति 2077 साल 9 महिना 17 गते भर्ना भएको। अहिलेसम्मको टोटल खर्च हस्पिटलको 1,77,000 भएको छ, जुनमा चाहिँ 60,000 रुपियाँ उहाँले पेड गरिसक्नु भएको छ। 1,17,000 रुपियाँ अझै बाँकी छ अस्पतालतर्फ। र दबाई मेडिसिनको उसको 90,142 22 रुपियाँ भएको छ, जुनमा 46,000 रुपियाँ पेमेन्ट गर्नुभएको छ। 44,122 रुपियाँ मेडिसिनमा बाँकी छ। पेसेन्टको अवस्था पहिलेको भन्दा धेरै नै राम्रो सुधार भएको हामीलाई डक्टरले अवगत गराउनु भएको छ। अब चाहिँ आजसम्मको बिल क्लियर गरे पछाडि हामीले बिरामीलाई अझ के कति सुविधा दिनुपर्छ भन्ने कुरा म डाक्टर साहबसँग आज सल्लाह गरेर म तपाईँलाई फेरि जानकारी।
के छ उहाँको अवस्था अहिले, कस्तो छ?
पहिलेको भन्दा धेरै नै राम्रो छ, तर 3-4 दिनदेखि पेसेन्ट पार्टी, उसको आमा र उसको सासूले एकदमै आफै आफैमा झगडा गरेर यिनीहरू चाहिँ पेसेन्टलाई उपचार गर्न चाहिँ एकदमै हिचकिचाइरहेछ र हामीलाई
पैसाको अभाव भएर हो?